बेसिकबाट अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु। Listen carefully. Bus. Sit down. Sit down.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
उभिऊ भन्न Stand up. Stand up. यहाँ आऊ। Come here. Come here. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. Run को अर्थ हो दौडनु र फास्ट को अर्थ हो चाँडो, छिट्टो। Run fast. बिस्तारै हिँड। Walk slowly. Walk को अर्थ हो हिँड्नु र स्लोली भनेको बिस्तारै। Walk slowly. यहाँ हेर। Look here. Look here.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि।
स्पष्ट बोल। Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. यहाँ कुर अथवा यहाँ पर्ख। Wait here. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait here. यो खाऊ। Eat this. Eat this. पानी पिउ भन्न। Drink water. Drink water. हात धोऊ। Wash hands. Wash को अर्थ हो धुनु। Wash hands. यो खोल भन्नुपर्दा Open it. Open it.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
यो बन्द गर। Close it. Close it. यो पढ। Read this. Read this. अहिले लेख भन्न। Write now. Write now. रोक अथवा रोकिऊ भन्नुपर्दा Stop it. Stop it. सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
उठ। Wake up. Wake up. यो लिऊ। Take this. Take को अर्थ हो लिनु। Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
नुहाऊ भन्नुपर्दा Take a bath. Take a bath. खाना पकाऊ। Cook food. Cook को अर्थ हो पकाउनु र खानालाई फुड भन्ने। Cook food. कोठा सफा गर। Clean room. Clean room. तिम्रो कोठा सफा गर भन्न Clean your room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Close को अर्थ हो बन्द गर्नु र विन्डो को अर्थ हो झ्याल। Close the window.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask question. उठाऊ भन्न। Pick up. Pick up भनेको उठाऊ। Pick up. राख भन्न। Put down. Put down. बायाँ मोड्यु। Turn left. Left को अर्थ हो बायाँ, टर्न को अर्थ हो मोडिनु, मोड्नु। Turn left. दायाँ मोड। Turn right. Turn right.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
हामफाल भन्न। जम्प, JUMP, jump. यो समात। Catch this. Catch this. त्यो फ्याँक भन्न चाहिँ थ्रो that. फ्याँक भन्नुपर्दा थ्रो भन्ने, THROW, throw. Throw that. ताली बजाऊ। Clap hands. Clap hands. मुस्कुराऊ अथवा मुस्कान देऊ। Smile please. जस्तै हामी फोटो खिच्दा भन्छौँ नि, स्माइल प्लिज। ठूलो स्वरमा हाँस। Laugh loudly. Laugh loudly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
बिस्तारै रोऊ। Cry softly. Cry softly. Cry को अर्थ हो रुनु। Cry softly. मलाई अंगाल। Hug me. Hug को अर्थ हो अंगाल्नु, अंगालो हाल्नु। Hug me. बच्चालाई चुम, किस गर। Kiss the baby. Kiss the baby. यो तान भन्नुपर्दा पुल this. पुल को अर्थ हो तान्नु। Pull this. त्यो धकेल भन्दा पुश that. पुश को अर्थ हो धकेल्नु। Push that. जस्तै मलाई नधकल भन्न don't push me. Push that भनेको चाहिँ त्यो धकल। बेसिकबाट अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु। Listen carefully. Bus. Sit down. Sit down.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
उभिऊ भन्न। Stand up. Stand up. यहाँ आऊ। Come here. Come here. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. Run को अर्थ हो दौडनु र फास्ट को अर्थ हो चाँडो, छिट्टो। Run fast. बिस्तारै हिँड। Walk slowly. Walk को अर्थ हो हिँड्नु र स्लोली भनेको बिस्तारै।
Walk slowly. यहाँ हेर। Look here. Look here.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
स्पष्ट बोल। Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. यहाँ कुर अथवा यहाँ पर्ख। Wait here. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait here. यो खाऊ। Eat this. Eat this. पानी पिउ भन्न। Drink water. Drink water. हात धोऊ। Wash hands. Wash को अर्थ हो धुनु। Wash hands. यो खोल भन्नुपर्दा Open it. Open it.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
यो बन्द गर। Close it. Close it. यो पढ। Read this. Read this. अहिले लेख भन्न। Write now. Write now. रोक अथवा रोकिऊ भन्नुपर्दा Stop it. Stop it. सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
उठ। Wake up. Wake up. यो लिऊ। Take this. Take को अर्थ हो लिनु। Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
नुहाऊ भन्नुपर्दा Take a bath. Take a bath. खाना पकाऊ। Cook food. Cook को अर्थ हो पकाउनु र खानालाई फुड भन्ने। Cook food. कोठा सफा गर। Clean room. Clean room. तिम्रो कोठा सफा गर भन्न Clean your room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Close को अर्थ हो बन्द गर्नु र विन्डो को अर्थ हो झ्याल। Close the window.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask question. उठाऊ भन्न। Pick up. Pick up भनेको उठाऊ। Pick up. राख भन्न। Put down. Put down. बायाँ मोड्यू। Turn लेफ्ट। लेफ्टको अर्थ हो बायाँ, टर्नको अर्थ हो मोडिनु, मोड्नु। टर्न लेफ्ट। दायाँ मोड। Turn right. Turn right.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
हामफाल भन्न जम्प, JUMP, jump. यो समात। Catch this. Catch this. त्यो फ्याँक भन्न चाहिँ थ्रो that. फ्याँक भन्नुपर्दा थ्रो भन्ने, THROW, throw. Throw that. ताली बजाऊ। Clap hands. Clap hands. मुस्कुराऊ अथवा मुस्कान देऊ। स्माइल प्लिज। जस्तै हामी फोटो खिच्दा भन्छौँ नि, स्माइल प्लिज। ठूलो स्वरमा हाँस। Laugh loudly. Laugh loudly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
बिस्तारै रोऊ। Cry softly. Cry softly. Cry को अर्थ हो रुनु। Cry softly. मलाई अंगाल। Hug me. हग को अर्थ हो अंगाल्नु, अंगालो हाल्नु। Hug me. बच्चालाई चुम, किस गर। Kiss the baby. Kiss the baby. यो तान भन्नुपर्दा पुल this. पुलको अर्थ हो तान्नु। Pull this. त्यो धकेल भन्दा पुश that. पुशको अर्थ हो धकेल्नु। Push that. जस्तै मलाई नधकल भन्न don't push me. Push that भनेको चाहिँ त्यो धकल। बेसिकबाट अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु। Listen carefully. Bus. Sit down. Sit down.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
उभिऊ भन्न stand up. Stand up. यहाँ आऊ। Come here. Come here. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. रनको अर्थ हो दौडनु र फास्टको अर्थ हो चाँडो, छिट्टो। Run fast. बिस्तारै हिँड। Walk slowly. वाकको अर्थ हो हिँड्नु र स्लोली भनेको बिस्तारै। Walk slowly. यहाँ हेर। Look here. Look here.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि।
स्पष्ट बोल। Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. यहाँ कुर अथवा यहाँ पर्ख। Wait here. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait here. यो खाऊ। Eat this. Eat this. पानी पिउ भन्न Drink water. Drink water. हात धोऊ। Wash hands. Wash को अर्थ हो धुनु। Wash hands. यो खोल भन्नुपर्दा Open it. Open it.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
यो बन्द गर। Close it. Close it. यो पढ। Read this. Read this. अहिले लेख भन्न। Write now. Write now. रोक अथवा रोकिऊ भन्नुपर्दा Stop it. Stop it. सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
उठ। Wake up. Wake up. यो लिऊ। Take this. Take को अर्थ हो लिनु। Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
नुहाऊ भन्नुपर्दा Take a bath. Take a bath. खाना पकाऊ। Cook food. Cook को अर्थ हो पकाउनु र खानालाई फुड भन्ने। Cook food. कोठा सफा गर। Clean room. Clean room. तिम्रो कोठा सफा गर भन्न Clean your room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Close को अर्थ हो बन्द गर्नु र विन्डो को अर्थ हो झ्याल। Close the window.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask question. उठाऊ भन्न। Pick up. Pick up भनेको उठाऊ। Pick up. राख भन्न। Put down. Put down. बायाँ मोड्यु। Turn left. Left को अर्थ हो बायाँ, टर्न को अर्थ हो मोडिनु, मोड्नु। Turn left. दायाँ मोड। Turn right. Turn right.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
हामफाल भन्न। जम्प। JUMP jump. यो समात। Catch this. Catch this. त्यो फ्याँक भन्न चाहिँ Throw that. फ्याँक भन्नुपर्दा थ्रो भन्ने। THROW throw. Throw that. ताली बजाऊ। Clap hands. Clap hands. मुस्कुराऊ अथवा मुस्कान देऊ।
स्माइल प्लिज, जस्तै हामी फोटो खिच्दा भन्छौँ नि, स्माइल प्लिज। ठूलो स्वरमा हाँस। Laugh loudly. Laugh loudly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
बिस्तारै रोऊ। Cry softly. Cry softly. Cry को अर्थ हो रुनु। Cry softly. मलाई अंगाल। Hug me. Hug को अर्थ हो अंगाल्नु, अंगालो हाल्नु। Hug me. बच्चालाई चुम, किस गर। Kiss the baby. Kiss the baby. यो तान भन्नुपर्दा पुल this. पुल को अर्थ हो तान्नु। Pull this. त्यो धकेल भन्दा पुश that. पुश को अर्थ हो धकेल्नु। Push that. जस्तै मलाई नधकल भन्न don't push me. Push that भनेको चाहिँ त्यो धकल। बेसिकबाट अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु। Listen carefully. बस। Sit down. Sit down.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
उभिऊ भन्न Stand up. Stand up. यहाँ आऊ। Come here. Come here. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. Run को अर्थ हो दौडनु र फास्ट को अर्थ हो चाँडो, छिट्टो। Run fast. बिस्तारै हिँड। Walk slowly. Walk को अर्थ हो हिँड्नु र स्लोली भनेको बिस्तारै। Walk slowly. यहाँ हेर। Look here. Look here.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि।
स्पष्ट बोल। Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. यहाँ कुर अथवा यहाँ पर्ख। Wait here. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait here. यो खाऊ। Eat this. Eat this. पानी पिउ भन्न Drink water. Drink water. हात धोऊ। Wash hands. Wash को अर्थ हो धुनु। Wash hands. यो खोल भन्नुपर्दा Open it. Open it.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
यो बन्द गर। Close it. Close it. यो पढ। Read this. Read this. अहिले लेख भन्न Write now. Write now. रोक अथवा रोकिऊ भन्नुपर्दा Stop it. Stop it. सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
उठ। Wake up. Wake up. यो लिऊ। Take this. Take को अर्थ हो लिनु। Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
नुहाऊ भन्नुपर्दा Take a bath. Take a bath. खाना पकाऊ। Cook food. Cook को अर्थ हो पकाउनु र खानालाई फुड भन्ने। Cook food. कोठा सफा गर। Clean room. Clean room. तिम्रो कोठा सफा गर भन्न Clean your room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Close को अर्थ हो बन्द गर्नु र विन्डो को अर्थ हो झ्याल। Close the window.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask question. उठाऊ भन्न Pick up. Pick up भनेको उठाऊ। Pick up. राख भन्न Put down. Put down. बायाँ मोड्यु। Turn left. Left को अर्थ हो बायाँ, टर्न को अर्थ हो मोडिनु, मोड्नु। Turn left. दायाँ मोड। Turn right. Turn right.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
हामफाल भन्न जम्प, JUMP, jump. यो समात। Catch this. Catch this. त्यो फ्याँक भन्न चाहिँ थ्रो that. फ्याँक भन्नुपर्दा थ्रो भन्ने, THROW, throw. Throw that. ताली बजाऊ। Clap hands. Clap hands. मुस्कुराऊ अथवा मुस्कान देऊ। Smile please. जस्तै हामी फोटो खिच्दा भन्छौँ नि, स्माइल प्लिज। ठूलो स्वरमा हाँस। Laugh loudly. Laugh loudly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
बिस्तारै रोऊ। Cry softly. Cry softly. Cry को अर्थ हो रुनु। Cry softly. मलाई अंगाल। Hug me. Hug को अर्थ हो अंगाल्नु, अंगालो हाल्नु। Hug me. बच्चालाई चुम, किस गर। Kiss the baby. Kiss the baby. यो तान भन्नुपर्दा Pull this. Pull को अर्थ हो तान्नु। Pull this. त्यो धकेल भन्दा Push that. Push को अर्थ हो धकेल्नु। Push that.
जस्तै मलाई नधकल भन्न Don't push me. Push that भनेको चाहिँ त्यो धकल।